राष्ट्रहितका लागि र युवा जुटे देश बन्छ। नमस्कार, म ओम प्रकाश केसी। दर्शकवृन्द, आज हामी यस पोखरा स्थित रूपाकोट तालमा आइपुगेका छौँ। मेरो हृदयस्पर्शी र आदरणीय दाजु घनश्याम गैरेसँग आज हामी यस भ्यालेन्टाइन डे यानि कि प्रेम दिवसको दिनमा घुम्दै फिर्दै आज एउटा नयाँ ठाउँको अवलोकन गर्ने हेतुले यहाँसम्म पुगेका छौँ र धेरै समयको यात्रापछि झन्न झन्न 2 घन्टाको लगातार मोटर गाडीको यात्रापछि हामी यो स्थानमा पुगेका छौँ र हामीले हेरिरहेका छौँ यहाँ एकदमै रमाइलो ताल पनि छ र रमाइलो तालमा धेरै धेरै पर्यटकहरू त हामीले छन् भनेर भन्न मिल्दैन, किनभने यहाँ त्यस्ता पर्यटकहरू कोही पनि हुनुहुन्न। हामी दुईजना सम्भवतः आजका प्रथम र अन्तिम पर्यटक पनि हौँ जस्तो लाग्छ। आज प्रेम दिवसको दिन सबैजनाले प्रेम दिवसमा रमाइलो गरिराख्नु भएको छ र प्रेम प्रस्ताव गर्ने धेरै जोडीहरूलाई पनि हामीले यो बिचको बाटोमा हेऱ्यौँ। त्यो सँगसँगै हामीले पोखरा बसाइको अवधिमा धेरै त्यस्ता तालहरूको अवलोकन गऱ्यौँ जसले पोखराको समस्त यो पर्यटकीय एउटा सम्भावनालाई ठुलो रूपमा चाहिँ नेतृत्व गरिरहेका छन् र पर्यटकहरू भित्र्याउने एउटा प्रयास गरिरहेका छन्। त्यस्ता तालहरू रूपाकोट ताल नै भइहाल्यो, बेगनास ताल, फेवा तालदेखि लिएर अन्य सातैवटा तालको सहर पोखरा सहर भनेर पनि भनिन्छ। ती सबै तालहरूको हामीले अवलोकन गर्ने क्रममा आज हामी यस रूपाकोट तालसम्म आइपुगेका छौँ र रूपाकोट तालमा हामीले हेऱ्यौँ दुईवटा बाँधहरू बाँधिएको छ र यतातिरबाट आउने बाटो पनि छ, पर्यटकहरू आउने बाटो पनि छ र यहाँ धेरै त्यस्ता खालका पर्यटकहरू, केही त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय खालका पर्यटकहरू पनि हामीले यहाँ अवस्थित भएको पाएनौँ र हामी सम्भवतः अब यस पर्यटकीय स्थल एकदमै रमणीय पर्यटकीय स्थल छ र यो पर्यटकीय स्थल चाहिँ एकदमै यसले एउटा विकासको बाटो खोजिरहेको छ, सुधारको केही बाटोहरू खोजिरहेको छ जस्तो पनि हामीलाई महसुस भएको छ। सम्भवसम्म यो पर्यटकीय स्थलमा सरकार तथा गैर सरकारी निकायहरूको यदि नजर पर्ने हो भने साँच्चीकै यस पर्यटकीय स्थललाई एउटा रमणीय पर्यटकीय स्थल बनाउन सकिन्छ, चिरपरिचित खालको पर्यटकीय स्थल बनाउन सकिन्छ। आज हामी यसै भिडियोबाट देखाउन चाहन्छौँ कि यहाँभित्र भएका सम्भावनाहरू, यो रूपाकोट तालभित्र लुकेका ती पर्यटकीय सम्भावनाहरू के के छन् भन्ने विषयमा पनि तपाईँलाई आज देखायौँ। क्यामेरामा म ओम प्रकाश केसी, प्रविधि संयोजनबाट आदरणीय दाजु घनश्याम गैरे। यो रूपाकोट तालको भ्रमण सँगसँगै यहाँको वस्तुस्थिति सँगसँगै यहाँको पर्यटकीय एउटा विकासको एउटा सम्भावना के कतिको छ भन्ने विषयमा केही दुईवटा शब्दहरू बोले। हेरेर साथ दिनुहोला। हेर्नुभयो भने पक्कै पनि यसका लागि केही गर्न सकिन्छ भन्ने पनि सल्लाह सुझावहरू केही गर्न सकिन्छ भने गर्नुहोला भन्दै आजको यो एपिसोडबाट भने म ओम प्रकाश केसी बिदा हुन्छु। यो देशका लागि केही त गर्नु छ र युवा जुटे पक्कै पनि देश बन्छ। नमस्कार।